गुड इभिनिङ साथीहरू, ल हार्दिकली नमस्कार। हामी यति बेला चाहिँ नि ए ब्लकको चाहिँ नि सोलिङ पिसिसीको छौँ। ल र यो चाहिँ हाम्रो अन्तिम, यसमा चाहिँ बिम ढलान हानेपछि चाहिँ कार्यक्रम सकियो। टोलीहरू ल दिन दोगुना रात चौगुना यसरी।
ओ तरे आउन दिन्छ यार। तोहरे यार। यहाँ यहाँ।
यो ए ब्लकमा चाहिँ अब भोलिबाट हाम्रो चाहिँ कुर्सीको कार्यक्रमहरू चाहिँ सुरु हुन्छ। आहा, रातिको यो मनमोहक दृश्य। साथीहरू च्यानललाई चाहिँ माया गरौँ, लाइक कमेन्ट सब्सक्राइब र नछुटौँ, हुने कुरा हुँदै जान्छ। यो चाहिँ एक लेयर कम्प्याक्सन गरेर फेरि अर्को लेयरको लागि चाहिँ माटो फिलिङ गरेर छोडेको छ। भोलि कम्प्याक्सन सके सोलिङको कामहरू चाहिँ अगाडि बढ्दैछ। सँगसँगै यता माथि चाहिँ हाम्रो पाइल क्यापको कामहरू भइरहेको छ। यहाँबाट चाहिँ प्रोटेक्सन पाइलिङको कामहरू भइरहेको छ यसरी। के छ राति दिन्छ नि ढलान नन्दकिशोरजी, के छ पाइलिङ? यो चाहिँ अब ढलानको लागि अन्तिम तयारी छ। यो हामी आइतबार बिहान 7 बजीदेखि चाहिँ सम्भवतः मौसम हिजो आजको जस्तै रह्यो भने चाहिँ।
चेयरको चाहिँ फुल फिनिसिङ आउँदाखेरि चाहिँ हाम्रो यो सूर्यमुखी फुलको आकार आउँछ यहाँनिर सबै ओभरअल फिनिस हुँदाखेरि चाहिँ। मौसम र हरेक कुरा साथ दिँदाखेरि चाहिँ हामी यो सन्डे भोलि आज फर्माको काम सकाई भोलि लाइन लेभल सब चेक गऱ्यो भने हामी सन्डे निरन्तर ढलानको प्रक्रियामा हुन्छौँ र भोलिबाट हाम्रो यो ब्लकमा डन्डीको काम हुन्छ। आज यसको माथि हाम्रो पाइलिङको काम नसकेको हुनाले त्यसरी माथि फर्मा ठोक्न मिल्दैन। साथीहरू च्यानलमा नयाँ हुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्नु नछुटाउँ, सब्सक्राइब गरौँ। ओभरअल नाइट भ्यू हेरौँ कस्तो छ हाम्रो टियु ग्राउन्ड, के के हुँदैछ। टियुको नयाँ नयाँ अपडेटको लागि च्यानलमा जोइन गरौँ साथीहरू। हाम्रो इस्ट ब्लक मेन त साथीहरू यहाँ यति यस्ता युट्युबर भइसक्यो कि यहाँ हाले भिडियो कपी गर्ने, डाउनलोड गर्ने, भोइस चेन्ज गर्ने धेरै मान्छे यस्ता निस्किसक्यो यहाँनिर। यो भिडियो हाल्यो फेरि डाउनलोड गर्छन्, त्यस पछाडि यही भिडियोलाई फेरि। रात्रिकालीन दृश्य टियुको ताजा अवस्था हेर्नलाई यसलाई अब यता हेर्नुहुन्छ भने पाइल क्यापको लागि जनता उता छ। ए ब्लकमा कुर्सीमा कता ग्यार ग्यार पार्दैछ। अनि अबको 10 दिनमा चाहिँ नि यो सबै ब्लक जडान गरेर कम्प्लिट गर्न सकियो भने चाहिँ आशा गरौँ यही मौसमले साथ दिँदै गयो भने चाहिँ फेरि हामी सोचे जस्तो हामीलाई।
त्यसले कुर्सी किन पहेँलो कलरको बढी छ भन्ने कुरा विषयमा थाहा पाइसक्नुभयो नि त। सूर्यमुखीको कलर आकार हुनाले सूर्यमुखीमा अलिकति पहेँलोको मात्रा बढी हुनाले अब एकचोटि सबै यो फाइनल फिनिसिङ भएपछि चाहिँ विभिन्न तर्फबाट चाहिँ ड्रोनबाट चाहिँ नि एक लट साथीहरू जमाए अनुसारको हामी ग्राउन्डको जिरो लेभलबाट एकचोटि हेरौँ ल। यसमा चाहिँ अलिकति प्लास्टिकै बढी देखिरहेको छ, लाइटको रिफ्लेक्सले अलिक क्लियर के हो भाइ? काम त निस्क्यो त है अब त। कता छिर्दै भाइ? त्यो बिचमा दुइटा लाइट राख्नु भन त, त्यहाँ बिच सेन्टरबाट यता र यता फर्काएर लाइट।